यो कस्तो चस्मा हो? मैले आजसम्म यस्तो चस्मा देखेको पनि थिइनँ। अहो, यो कस्तो चस्मा हो? मैले आजसम्म यस्तो चस्मा देखेको पनि थिइनँ। यो चस्मा लगाएपछि म आफूलाई शून्य शून्य भएको महसुस गर्छु। यो चस्मा लगाएपछि म आफूलाई शून्य शून्य भएको महसुस गर्छु। मलाई संसार एउटा भ्रमको खेती झैँ लाग्छ। यी पुस्तकका ठेलीहरू, बुद्धिजीवीका दर्शनहरू मलाई पुराना इतिहास जस्ता लाग्छन्। मलाई आफैलाई शिक्षा दिने गुरुहरूका ज्ञानहरूमाथि शङ्का लाग्छ। म अडिएको जमिन भासिँदै भासिँदै गइरहे झैँ लाग्छ। मैले वर्षौं लगाएर निर्माण गरेका सत्यताका पर्खालहरू एकाएक पर्खालहरूमा एकाएक दरारहरू देखा पर्छन्। मैले वर्षौं लगाएर निर्माण गरेका सत्यताका पर्खालहरूमा एकाएक दरारहरू देखा पर्छन्। यो संसारले मौलिक ठानेका कुराहरू मलाई फोटोकपी जस्ता मात्र लाग्छन्। यो कस्तो अचम्मको चस्मा, यो कस्तो अचम्मको चस्मा, जसलाई लगाएपछि एउटै वस्तुमा विभिन्न रङहरू देखिन्छ। यो संसार अनौठो रहस्यमय लाग्दछ। अनिश्चितताको बाटोमा दौडिरहेका यात्रीहरू जहाँ गन्तव्य नै छैन, भ्रमका पर्दाहरूभित्र बाँचिरहेका महात्माहरू, तिम्रा ज्ञानका बिस्कुनहरू अर्थहीन छन्। ए शासकहरू, आफ्ना शासन व्यवस्थामाथि समीक्षा गर। ए शासकहरू, आफ्ना शासन व्यवस्थामाथि समीक्षा गर। ए न्यायमूर्तिहरू, आफ्ना फैसलाहरूमाथि पुनर्मूल्याङ्कन गर। आफ्ना फैसलाहरूमाथि पुनर्मूल्याङ्कन गर। धन्यवाद। यो कस्तो चस्मा हो? मैले आजसम्म यस्तो चस्मा देखेको पनि थिइनँ। अहो, यो कस्तो चस्मा हो? मैले आजसम्म यस्तो चस्मा देखेको पनि थिइनँ। यो चस्मा लगाएपछि म आफूलाई शून्य शून्य भएको महसुस गर्छु। यो चस्मा लगाएपछि म आफूलाई शून्य शून्य भएको महसुस गर्छु। मलाई संसार एउटा भ्रमको खेती झैँ लाग्छ। यी पुस्तकका ठेलीहरू, बुद्धिजीवीका दर्शनहरू मलाई पुराना इतिहास जस्ता लाग्छन्। मलाई आफैलाई शिक्षा दिने गुरुहरूका ज्ञानहरूमाथि शङ्का लाग्छ। म अडिएको जमिन भासिँदै भासिँदै गइरहे झैँ लाग्छ। मैले वर्षौं लगाएर निर्माण गरेका सत्यताका पर्खालहरू एकाएक पर्खालहरूमा एकाएक दरारहरू देखा पर्छन्। मैले वर्षौं लगाएर निर्माण गरेका सत्यताका पर्खालहरूमा एकाएक दरारहरू देखा पर्छन्। यो संसारले मौलिक ठानेका कुराहरू मलाई फोटोकपी जस्ता मात्र लाग्छन्। यो कस्तो अचम्मको चस्मा, यो कस्तो अचम्मको चस्मा, जसलाई लगाएपछि एउटै वस्तुमा विभिन्न रङहरू देखिन्छ। यो संसार अनौठो रहस्यमय लाग्दछ। अनिश्चितताको बाटोमा दौडिरहेका यात्रीहरू जहाँ गन्तव्य नै छैन, भ्रमका पर्दाहरूभित्र बाँचिरहेका महात्माहरू, तिम्रा ज्ञानका बिस्कुनहरू अर्थहीन छन्। ए शासकहरू, आफ्ना शासन व्यवस्थामाथि समीक्षा गर। ए शासकहरू, आफ्ना शासन व्यवस्थामाथि समीक्षा गर। ए न्यायमूर्तिहरू, आफ्ना फैसलाहरूमाथि पुनर्मूल्याङ्कन गर। आफ्ना फैसलाहरूमाथि पुनर्मूल्याङ्कन गर। धन्यवाद।